वैदेशिक रोजगार विभागमा दर्ता भएको कुमार कार्कीको केबीएल इन्टरनेसनलले नक्कली सिओइ मार्फत जापानमा मान्छे पठाउने गरेको पाइएको छ। सन् 2023 मार्च महिनामा नक्कली सिओइ मार्फत जापान प्रवेश गर्न खोज्ने 12 जना नेपालीलाई नारिता विमानस्थलको अध्यागमन विभागले फिर्ता पठाएको प्रमाण केउदाई न्युजले प्राप्त गरेको छ। हामी जापान पुगेपछि अध्यागमनले सिओइ नक्कली भन्दै फिर्ता गरेको थियो। हाम्रो सम्पर्कमा आएका ती पीडितहरूले भने, नेपाल फर्केपछि कार्की विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी समेत दिएका छौँ। सन् 2023 मार्च महिनाको 19 तारिक विमान बङ्गला मार्फत जापान आएका 16 जना मध्ये 12 जना नेपालीलाई अध्यागमनले मार्च 22 तारिक फिर्ता पठाएको थियो। कार्कीले जापानबाट फर्केकाहरूलाई पुनः जापान पठाउने भन्दै नयाँ पासपोर्ट समेत बनाउन भनेको पीडितहरूले बताएका छन्। उनीहरूलाई जापानको अध्यागमनले स्वदेश फिर्ता पठाएपछि कार्की विरुद्ध रोजगार विभागमा उजुरी समेत परेको पाइएको छ। उजुरी पश्चात वैदेशिक रोजगार विभागले उपत्यका अपराध अनुसन्धान कार्यालयलाई विक्रम सम्वत 2081 साउन महिनाको 19 गते निजलाई पक्राउ गरी विभागमा बुझाउन पत्र समेत काटेको थियो। पक्राउ पुर्जी काटेको थाहा पाएपछि हाल कार्की फरार रहेका छन्। केउदाई न्युजसँगको सम्पर्कमा आएका पीडितहरूका अनुसार कार्कीले त्यतिबेला प्रति व्यक्ति 11 देखि 22 लाखसम्म लिने गरेका थिए।